यो स्मार्ट कर्णाली न्युज कक्षका साक्षात्कार कक्षका सम्पूर्ण परिवारलाई म हार्दिक धन्यवाद दिँदै, वास्तवमा यति बेला सबै क्याम्पस र कलेजहरूमा स्वबियु निर्वाचनको माहौल तातिनुपर्ने अवस्था हो। तथापि आज त्यो अवस्था देखिएको छैन। विशेष गरी के छ त भन्दाखेरि हामी नेपाल विद्यार्थी सङ्घ यति बेला के छ त भन्दाखेरि सडकमा आन्दोलन गरिरहेको छ। यो देशमा बलात्कारका घटनाहरू घटिरहेका छन्, यो देशमा शान्ति सुरक्षाको व्यवस्था छैन, यो देशमा के त भन्दाखेरि विभिन्न खालका अलोकतान्त्रिक खालका गतिविधिहरू भइरहेका छन्। त्यस कारणले गर्दा यी अलोकतान्त्रिक गतिविधिहरूका विरुद्धमा र आजको जुन दुई तिहाईको सरकार छ, यो दुई तिहाईको सरकारको जुन खालको के त भन्दाखेरि दुई तिहाईको गति र मति, दुई तिहाईको बुद्धि र विवेक नभएका खालका विभिन्न खालका अलोकतान्त्रिक गतिविधिहरू कामहरू भइरहेका छन्। त्यसकारण त्यसका विरुद्धमा यति बेला के त भन्दाखेरि नेपाल विद्यार्थी सङ्घ सडकमा घुमिएको अवस्थाले गर्दा पनि स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचनमा नेपाल विद्यार्थी सङ्घले आफ्नो तयारी गर्न नसकिरहेको अवस्थामा तपाईहरुका बीचमा प्रश्न राख्न चाहन्छु। अर्कोतिर के छ त भन्दाखेरि स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचन प्रत्येक दुई दुई वर्षमा हुनुपर्छ भनेर नेपाल विद्यार्थी सङ्घले हिजोदेखि पनि आवाज उठाउँदै आएको हो र यो स्वबियुको स्थापना गर्दा नेपाल विद्यार्थी सङ्घको रगत बगेको छ। यो स्वबियुलाई जन्माउँदा नेपाल विद्यार्थी सङ्घले के त भन्दाखेरि आफ्नो अगुवाईमा नेतृत्व गरेर नेपाल विद्यार्थी सङ्घले चाहिँ यो स्वतन्त्र विद्यार्थी युनियनलाई जन्माएको हो। त्यस कारण पनि के त भन्दाखेरि तोकिएकै समयमा यो स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचन हुनुपर्छ भन्ने कुरामा चाहिँ नेपाल विद्यार्थी सङ्घ एकदम दृढ सङ्कल्पित पनि छ र प्रत्येक विश्वविद्यालयमा प्रत्येक क्याम्पसमा मुलुकका विभिन्न भूभागहरूबाट के त भन्दाखेरि विद्यार्थीहरू त्यहाँ अध्ययन गर्न आइरहेका छन्। त्यहाँ विद्यार्थीहरूका थुप्रै समस्याहरू छन्, थुप्रै अप्ठ्याराहरू छन्। यसका बीचमा पनि आज नेपाल विद्यार्थी सङ्घ के छ त भन्दाखेरि यी विद्यार्थीहरूका थुप्रै समस्याको समाधान सँगसँगै यो मुलुकमा देखिरहेका वर्तमान जुन खालका विभिन्न खालका के त भन्दाखेरि ठुला समस्याहरू छन्, यो देशमा यो राष्ट्रमा जुन खालका के त भन्दाखेरि ठुल्ठुला खालका चाहिँ यो राज्यले गर्न नसकेका र यो जनतालाई के त भन्दाखेरि शान्ति सुरक्षा र सुव्यवस्था दिन नसकेका कुराहरूमा यी वर्तमान सवालमा के त भन्दाखेरि नेपाल विद्यार्थी सङ्घ सडकमा उर्लिरहेको छ। त्यसकारण नेपाल विद्यार्थी सङ्घले के त भन्दाखेरि यति बेला त्यो माहौल बनाउन नसकिरहेको अवस्था हो। तथापि नेपाल विद्यार्थी सङ्घ यो सरकार र त्रिभुवन विश्वविद्यालयले तोकेकै समयमा निर्वाचन हुने अवस्थामा स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचनमा नेपाल विद्यार्थी सङ्घ कुनै पनि हालतमा पछि हट्ने अथवा त्यसलाई चाहिँ भाँड्ने अथवा त्यसलाई चाहिँ नराम्रो ढङ्गले लिने खालको होइन। नेपाल विद्यार्थी सङ्घ कुनै पनि हालतमा यो स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचन निश्चित समयमा गर्नुपर्छ र ठिक समयमा के त सम्पन्न गराउनुपर्छ भन्ने कुरामा चाहिँ हामी दृढ सङ्कल्पित छौँ र त्यो गर्न हामी तयार छौँ।
तपाईँको सङ्गठनले विद्यार्थीको हकहितका लागि के गरेको छ?
अब हाम्रो सङ्गठन नेपाल विद्यार्थी सङ्घले यो विद्यार्थीका हकहितका लागि हामीले हिजोदेखि आवाज उठाउँदै आएको, हाम्रो स्थापनादेखि हामीले नेपाल विद्यार्थी सङ्घले आवाज उठाउँदै आएका छौँ। यो शिक्षा वैज्ञानिक हुनुपर्छ, शिक्षा व्यवहारिक हुनुपर्छ, शिक्षा सिपमूलक हुनुपर्छ र शिक्षा के हुन्छ भने दक्ष जनशक्ति उत्पादन गरेर विश्व बजारमा बिक्री गर्न सक्ने खालको चाहिँ शिक्षा हामीले आर्जन गर्नुपर्छ भनेर हामी विभिन्न समयमा शैक्षिक आन्दोलनहरू नेपाल विद्यार्थी सङ्घको नेतृत्वमा थुप्रै विद्यार्थी सङ्गठनहरूलाई हामीले एकताबद्ध गराएर थुप्रै आन्दोलनहरू हामीले गराएका छौँ र हिजोका ती थुप्रै आन्दोलनहरूका थुप्रै उपलब्धिहरू पनि हाम्रा छन्। हिजो हामीले त्रिभुवन विश्वविद्यालयको शिक्षण अस्पतालमा विद्यार्थीहरूले भर्ना गर्दा के अरे उपचार गर्दाखेरि हामीले उहाँहरूलाई 50% छुटको व्यवस्था गर्नुपर्छ भनेर हामीले एक खालको के त भन्दाखेरि हामीले माग राख्यौँ, त्यो मागलाई पुरा गरायौँ। र अर्कोतिर जुन खालको के त भन्दाखेरि आम विद्यार्थीहरू यातायातका साधनहरूमा ओहोर दोहोर गर्दा र यातायातका साधनहरू प्रयोग गर्दाखेरि 45% छुटको व्यवस्था गराउनुपर्छ भनेर हामीले आन्दोलन गऱ्यौँ। त्यो आन्दोलन पनि एउटा उपलब्धिमूलक रह्यो र त्यो आन्दोलन पनि हाम्रो नेपाल विद्यार्थी सङ्घको नेतृत्वमा भयो, सफल भयो। र विभिन्न क्याम्पस र कलेजमा पनि हामीले के भनिराखेका छौँ भने चाहिँ शिक्षा अझ गुणस्तरीय हुनुपर्छ, अझ वैज्ञानिक ढङ्गबाट त्यहाँ चाहिँ शिक्षा दिनुपर्छ र व्यवहारिक ढङ्गबाट के त भन्दाखेरि त्यहाँ शिक्षा दिनुपर्छ र प्रत्येक विद्यार्थीले शिक्षा आर्जन गरिसकेपछि त्यसको सर्टिफिकेट के त भन्दाखेरि विश्व बजारमा बिक्न सक्ने खालको हुनुपर्छ, उसले केही गर्न सक्ने खालको हुनुपर्छ। यहाँ दुई खालको शिक्षा छ, एउटा चाहिँ गरिबका छोराछोरीहरू पढ्ने र एउटा धनीका छोराछोरीहरू पढ्ने चाहिँ एक खालको शिक्षामा नि नेपालमा एक खालको विभेद छ।
त्यसकारण हामीले के भनिरहेका छौँ भन्दाखेरि शिक्षामा विभेद हुनुहुन्न, शिक्षा समान हुनुपर्छ, शिक्षा सर्वसुलभ हुनुपर्छ र अनिवार्य हुनुपर्छ भन्ने कुरामा हामीले के त भन्दाखेरि जोरदार रूपमा माग राखिराखेका छौँ। र प्रत्येक त्रिभुवन विश्वविद्यालयका अथवा थुप्रै विश्वविद्यालयका प्रत्येक क्याम्पस र कलेजहरूमा हामीले के भनिरहेका छौँ त भन्दाखेरि त्यहाँ शिक्षा आर्जन गर्ने विद्यार्थीहरूले शिक्षा आर्जन गरिसकेपछि उसले केही न केही गरेर खान सकोस्, केही न केही गर्न सकोस्, उसको रोजगारीको पनि ग्यारेन्टी होस् र उसले एक खालको त्यो शिक्षा लिइसकेपछि उसले के त भन्दाखेरि आफ्नो गाउँमा, आफ्नो ठाउँमा अथवा आफ्नो समाजमा गएर सेवा गर्न सक्ने वातावरण बनोस् भन्ने ढङ्गले हामीले आफ्ना अभियानहरू चाहिँ अगाडि बढाइराखेको अवस्था छ यति बेला।
भनेपछि तपाईँले जुन एउटा शिक्षा आर्जन गर्ने थलोमा गएर तपाईँले राजनीति गर्न मिल्छ? किन तपाईँले गाडी चलाउनु भयो त?
वास्तवमा के छ भन्दाखेरि यो विषयमा नेपाल विद्यार्थी सङ्घ एकदमै संवेदनशील पनि छ। आन्दोलनका क्रममा कहिलेकाहीँ यस्ता घटनाहरू घट्ने अवस्था हामीले देखेका छौँ। यही नेविसङ्घकै आन्दोलनमा पनि एक खालको त्यस्तो घटना घट्न गयो, त्यसप्रति म एकदमै के छु त भन्दाखेरि त्यसप्रति दुखी छौँ हामी। त्यो घटना घट्न हुन्थेन, तर पनि हामीले के भनिरहेका थियौँ त भन्दाखेरि सरकारी बिदाको दिनमा सरकारी गाडी चलाउन हामीले बन्देज गर्नुपर्छ भनिरहेका थियौँ। अझ पनि हामी के भन्छौँ त भन्दाखेरि सरकारी गाडीको दुरुपयोग नहोस्, सरकारी सम्पत्तिको दुरुपयोग नगरियोस् भन्ने कुरामा हामी दृढ सङ्कल्पित छौँ। र हामी सबैलाई के आह्वान गर्न चाहन्छौँ त भन्दाखेरि सरकारी गाडीको अथवा सरकारी सम्पत्तिको अनियमितता गर्ने र दुरुपयोग गर्ने जोसुकैलाई पनि कारवाही गर्नुपर्छ। त्यसकारण हामीले सरकारी गाडी बिदाको दिनमा चाहिँ प्रयोग गर्नु हुँदैन भनिरहेका थियौँ। त्यसकारण प्रयोग गर्नुभयो, केही साथीहरूले जबरजस्ती गर्नुभयो, त्यसकारण त्यहाँ एक खालको के त भन्दाखेरि भिड भड्का भयो, त्यसकारण त्यो एक खालको घटना घट्न गयो। त्योप्रति हामी चाहिँ एक खालको चाहिँ दुःख व्यक्त गर्न चाहन्छौँ। वास्तवमा त्यो हुनुहुन्थेन र तर
तर तपाईँ गुणस्तरीय शिक्षाका लागि सङ्घर्ष गर्नुहुन्छ, लडाइँ गर्नुहुन्छ, अनि त्यही क्याम्पसमा, त्यही विद्यालयमा राजनीतिक गरेर कसरी तपाईँको गुणस्तरीय शिक्षा हुन्छ?
हामीले वास्तवमा के छ त भन्दाखेरि हरेक विश्वविद्यालयमा पढ्ने विद्यार्थीहरूले त्यहाँ गुणस्तरीय शिक्षा पाउनुपर्छ, त्यसका लागि हामी प्रतिबद्ध छौँ।
नेविसङ्घको यही हो त माग।
हरेक विश्वविद्यालयमा हामी गइसकेपछि त्यहाँका विद्यार्थीहरूले केही न केही आफ्ना आवाजहरू, आफ्ना मागहरू उठाउँदै गर्दा त्यहाँ विभिन्न राजनीतिक सङ्गठनका, विभिन्न राजनीतिक दलका साथीहरूले एउटा मुद्दाहरू त्यहाँ राख्ने गर्नुहुन्छ। सबैले आफ्ना मुद्दा राख्दै जाँदा त्यहाँ एक खालको के त भन्दाखेरि राजनीतिकरण भएर विश्वविद्यालयमा पढाइ नै नहुने खालको अवस्था, विश्वविद्यालयमा सुध्रिएका कुराहरू पनि बिग्रिने खालको अवस्था हिजो आज के आइराखेको छ। तर के हो त भन्दाखेरि राजनीति त्यो होइन। राजनीतिले के त भन्दाखेरि त्यहाँका विश्वविद्यालयमा भइरहेका अनियमितताहरू, विश्वविद्यालयमा भइरहेका गलत गतिविधिहरू अथवा त्यहाँ चाहिँ ढिलासुस्तीहरू, त्यसलाई चाहिँ कसरी निराकरण गर्नुपर्छ भन्नेतिर हाम्रो राजनीति चाहिँ अगाडि बढ्नुपर्छ। र विश्वविद्यालयमा राजनीति सँगसँगै त्यहाँको शिक्षा प्रणालीदेखि लिएर त्यहाँको शैक्षिक चाहिँ पठन पाठनदेखि लिएर सबै कुराको सुधार गर्दै जाने कुरालाई चाहिँ हामीले राजनीतिलाई चाहिँ लिइराखेका छौँ। त्यसलाई नराम्रो ढङ्गले चाहिँ भन्दा पनि राम्रो ढङ्गले, एकदम सकारात्मक ढङ्गले त्यसको विकास, प्रगति, उन्नतिका ढङ्गले चाहिँ हामीले राजनीतिलाई लिइराखेका छौँ।
त्यसो भएपछि यति बेलाको निर्वाचनमा तपाईँ सहभागिता जनाउनुहुन्छ?
हामी यति बेलाको निर्वाचनमा सहभागिता जनाउँछौँ, त्यसरी नजनाउने भन्ने कुरै छैन। किनभने वास्तवमा नेपाल विद्यार्थी सङ्घकै नेतृत्वमा भएको आन्दोलनले स्वतन्त्र विद्यार्थी युनियनको स्थापना भएको छ। त्यसमा नेपाल विद्यार्थी सङ्घको रगत पसिना बगेको छ। त्यसकारण आफैले जन्माएको संस्थालाई आफैले चाहिँ के त भन्दाखेरि मार्ने अथवा आफैले त्यसलाई चाहिँ अवरोध खडा गर्ने भन्ने पक्कै पनि हुँदैन। त्यस कारणले हामीले आफूले जन्माएको संस्थालाई शान्तिपूर्ण ढङ्गले त्यसलाई चाहिँ एकदमै सार्दपूर्ण वातावरणले कसरी चाहिँ निर्वाचन सम्पन्न गर्न सकिन्छ, कसरी त्यहाँ चाहिँ सही ढङ्गले चाहिँ त्यहाँ चाहिँ एक खालको चाहिँ नयाँ नेतृत्व प्रदान गर्न सकिन्छ भन्ने कुरामा चाहिँ हामी लाग्छौँ।
हुन्छ, म धन्यवाद दिन चाहन्छु। अन्तिममा के भन्नुहुन्छ?
वास्तवमा अन्तिममा जुन यो स्मार्ट कर्णाली न्युज साक्षात्कार टिमले यहाँ ल्याएर मेरा कुरा राख्ने एउटा अवसर प्रदान गर्नुभयो, त्यसका लागि यो सम्पूर्ण कक्षलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र आम रूपमा के त भन्दाखेरि हामी निरन्तर रूपमा विद्यार्थीका हक हित र मुद्दाका लागि निरन्तर आवाज उठाइरहनेछौँ, निरन्तर लागिरहनेछौँ। हिजो पनि जसरी हामीले थुप्रै शैक्षिक आन्दोलनहरूको नेतृत्व लिएर यो देशको शैक्षिक परिवर्तनमा हामीले जसरी आफ्नो भूमिका महत्त्वपूर्ण रूपमा निभाएका छौँ, त्यसरी आगामी दिनमा पनि नेपाल विद्यार्थी सङ्घले आफ्नो भूमिकालाई महत्त्वपूर्ण रूपमा निर्वाह गर्नेछ। विभिन्न कलेज र क्याम्पसहरूमा विद्यार्थीका हकहितमा चाहिँ निरन्तर डटेर लाग्ने कुरामा चाहिँ म प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। धन्यवाद।